यो समय हामी परिचयात्मक वचनमा जानेछौँ, छोटो वचन हेर्नेछौँ, हामी केही खण्डहरू हेर्नेछौँ। मसँगै हजुरहरूले एज्राको पुस्तक पल्टाउन सक्नुहुनेछ। एज्राको पुस्तक अनि एज्रा 8 अध्यायबाट हामी हेर्नेछौँ। 8 अध्यायको 21 देखि 23 पदसम्म हामी पढ्नेछौँ अनि त्यसपछि हामी 31 पद पढ्नेछौँ। म पढिदिनेछु, हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। तब हाम्रा निम्ति, हाम्रा बाल बच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरेँ, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचडीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छ। 23 पद, त्यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गऱ्यौँ अनि उहाँले हाम्रो बिन्ती सुन्नुभयो। Praise God. त्यसपछि हामी 31 पद पनि हेर्नेछौँ, 8कै 31 पद। तब पहिलो महिनाको 12औं दिनमा यरूशलेम जानलाई हामी अहवा नदीबाट हिँड्यौँ अनि हाम्रा परमेश्वरको हात हामीमाथि रह्यो अनि उहाँले हामीलाई शत्रुको हातबाट र बाटोमा ढुकेर बस्नेहरूबाट छुटाउनु भयो। प्रभु, यो पढेको वचनमा हामी सबैलाई आशिष दिनुहोस् प्रभु। यो वचनले हाम्रो आत्मिक अभिवृद्धि गर्ने काम गरिदिनुहोस् प्रभु। वचनको सच्चाइ, गहिराई हाम्रो हृदयमा हालिदिनुहोस् येशू प्रभुको नाममा। यो वचनको शीर्षक हामी यसरी भन्न सक्छौँ, परमेश्वरमा भरोसा गरी हिँडिएको यात्रालाई उहाँले सफल पार्नुहुन्छ। आमेन। परमेश्वरमाथि भरोसा गरी हिँडिएको यात्रालाई अथवा कार्यलाई भनौँ न, जुनसुकै कुरालाई पनि उहाँले के गर्नुहुन्छ? सफल पार्नुहुन्छ। जब पनि हामी एज्राको नाम लिँदछौँ, एज्रा यस्तो व्यक्ति हुन् जसले वर्षौँदेखि वचनको खडेरी परेको बेलामा, वचनको अनिकाल परेको बेलामा उनले इजरायलमा जागृति ल्याएर आउँदछन्। एज्रा यस्तो व्यक्ति हुन् जब मानिसहरूमा वचनको अनिकाल परेको थियो, एक किसिमले भन्ने हो भने मानिसहरू वचनको सेवकाईबाट टाढा थिए, त्यहाँ कुनै पनि वचनको सेवकाई भइराखेको थिएन। त्यो समयमा मानिसहरू नितान्त रूपमा वचनको सेवकाई चाहन्थे, तर त्यहाँ कुनै पनि व्यक्ति उपलब्ध थिएन। त्यो समयमा एज्राले इजरायलमा वचनको सेवकाईलाई पुनर्स्थापित गर्दछन् अथवा मण्डलीमा, मन्दिरमा उनले जागृति ल्याएर आउँदछन्, इजरायलीहरूको जीवनमा जागृति ल्याएर आउँदछन्। त्यस्तो अगुवाको रूपमा, त्यस्तो व्यक्तिको रूपमा हामीले एज्रालाई लिन सक्छौँ। उनी निपुण व्यक्ति थिए। मोशाको व्यवस्थाको पुस्तकहरूमा, व्यवस्थाका सबै पुस्तकहरूमा उनी यति निपुण थिए कि उनलाई त्यो व्यवस्थाका सबै पुस्तकहरूको विषयमा ज्ञान थियो। उनी एक्लैलाई ज्ञान थियो, तर सारा इजरायल चाहिँ त्यो समय के थियो? अस्तव्यस्त थियो, वचनबाट टाढा भइराखेको थियो। त्यो समयमा उनीहरू भनौँ न एक किसिमले वचनको सेवकाईबाट यति टाढा थिए कि परमेश्वरको वास्तविकतालाई उनीहरूले, परमेश्वरको हातलाई, परमेश्वरको सहयोगलाई, परमेश्वरको सामर्थ्यलाई उनीहरूले एक किसिमले बिर्सने अवस्थामा थिए। अनि त्यही समयमा एज्राले एउटा मिसन पाउँदछन्, एउटा भिजन, एउटा दर्शन पाउँदछन् परमेश्वरबाट कि इजरायलको पुनर्निर्माण हुनुपर्ने, इजरायलको मन्दिरलाई पुनर्स्थापना गर्नुपर्ने। उनले त्यो भिजन पाउँदछन् अनि त्यो मिसनको निम्ति उनी जुन ठाउँमा उनी बाबेलबाट भनौँ न उनी त्यो इजरायलमा जाने निर्णय गर्दछन्। अनि उनीसँगै जानलाई थुप्रै त्यहाँ उल्लेख गरिएको छ, लगभग लगभग 50,000 मानिसहरू चाहिँ तयार हुँदछन्, हैन? तर सारा इजरायल बन्धनमा थियो त्यो समयमा, बेबिलोनहरूको बन्धनमा थियो, बाबेलको अधीनस्थमा थियो। अनि त्यो समयमा एज्राले त्यो दर्शन पाइसकेपछि उनी जाँदछन्। अनि त्यो जाने क्रममा उनले चाहिँ के भन्छन् भने राजाबाट पहिला आज्ञापत्र लिँदछन्। अहिले भर्खरै हामीले जुन पढ्यौँ, अनि त्यहाँ चाहिँ उनले चाहिँ के भन्छन् भने तिमीलाई जे चाहिन्छ त्यहाँको त्यो इजरायल पुनर्निर्माणको निम्ति चाहिने जे जे चाहिन्छ तिमी मसँग माग्न सक्छौ। अनि उनले चाहिँ राजासँग के भनेका हुन्छन् भने होइन, हामीलाई सहयोग गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई बास यति गरिदिनुहोस् कि हामीलाई यहाँबाट त्यहाँसम्म जाने आज्ञा दिनुहोस्, बाँकी सबै हाम्रो परमेश्वरले जुटाउनुहुन्छ, बाँकी सबै हाम्रो परमेश्वरले हामीलाई दिनुहुनेछ। हामीलाई बाटोमा सहयोग पर्ने कुराहरू हाम्रो परमेश्वरले जुटाउनु हुनेछ। त्यो ठाउँमा सहयोग पर्ने आवश्यक पर्ने कुराहरू परमेश्वरले जुटाउनु हुनेछ। तपाईँ हामीलाई आज्ञा दिनुहोस्। अनि त्यो समयमा बाटोघाटोमा ढुकेर बस्ने लुटेराहरू, जो लामो यात्रामा जाने जुन यात्रीहरू थिए, ती यात्रुहरूलाई लुटेर बस्नलाई बाटोघाटोमा लुटेराहरू पनि बस्ने एक किसिमको भनौँ न त्यो समय थियो। अनि उनलाई तिनीहरूको पनि डर थिएन। एक किसिमले भित्री मनमा डर भए पनि उनले चाहिँ सोचेका के थिए भने, राजाले जब तिमी माग, जे माग्छौ माग भन्दा उनले सेनाहरूको टुकुडीलाई माग्न सक्थे, हतियारधारी सेनाहरूलाई माग्न सक्थे, तर उनले भने कि म मेरो परमप्रभुमाथि भरोसा गर्छु, मलाई अरू कुनै बाहिरी मानिसहरूको खाँचो छैन। हामी यो समयमा मानिसहरूमाथि भर पर्नु हुँदैन, परमेश्वरमाथि भर पर्दछौँ। जसरी एज्राले त्यो सेवकाईको निम्ति, त्यो यात्राको निम्ति, त्यो मिसनको निम्ति उनी परमेश्वरमाथि भर परे। अनि उनले भने मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन। तर उनको भरोसा कसमाथि थियो? परमप्रभुमाथि थियो। भर्खरै हामीले पढेको, किनभने बाटोमा शत्रुहरूको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू माग्न मलाई लाज लाग्यो। मैले अगाडि नै भनिसकेको थिएँ कि हामीलाई सहायता गर्ने परमप्रभु हुनुहुन्छ, हामीलाई सहयोग गर्ने परमप्रभु हुनुहुन्छ, बाटोघाटोमा रक्षा गर्ने परमप्रभु हुनुहुन्छ। अब त्यसो भनिरहँदा हामीलाई बाटोमा डर लागिरहेको छ, मलाई एक टुकुडी सेनाहरू दिनुहोस् न भन्न मलाई लाज लाग्यो। वास्तवमै त्यो लाजभन्दा पनि ठुलो कुरा चाहिँ के थियो भन्दाखेरि मानिसमाथि भरोसा नपरेर परमप्रभुमाथि उनको भरोसा परेको एउटा भनौँ न परमेश्वरमाथिको भरोसा थियो। अनि उनी त्यही भरोसाका साथमा जान्छन्। अनि तल 23 पदमा चाहिँ उनले के भन्छन्, अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो, परमेश्वरले हाम्रो बिन्ती सुनिदिनु भयो। अनि 31 पदमा गएर उहाँले भन्नुहुन्छ, अनि उहाँले हामीलाई शत्रुको हातबाट र बाटोमा ढुकेर बस्नेहरूबाट छुटकारा दिनुभयो। आमेन। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, जब हामी परमेश्वरमाथि भरोसा गरेर हाम्रो यात्राको थालनी गर्छौँ, हाम्रो कार्यहरूको थालनी गर्छौँ, उहाँले वास्तवमै हामीलाई त्यो ठाउँसम्म पुर्याउनुहुन्छ जुन ठाउँ हामी जान चाहेका छौँ, जुन सेवकाईको निम्ति, जुन यात्राको निम्ति हामी अगाडि बढ्न गइराखेका छौँ, त्यो ठाउँको निम्ति उहाँले हामीलाई वास्तवमै त्यो ठाउँसम्म पुर्याउनुहुन्छ। जसरी आज हामी भनौँ न हाम्रो निम्ति अहिले यो सेवकाईको निम्ति, यो मण्डलीको निम्ति एक किसिमले भन्यो भने हाम्रो एज्रा पास्टर राजन हुनुहुन्छ। अनि उहाँलाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ कि 77वटा जिल्लामा 77वटा मण्डलीहरू स्थापना गर्न सकियोस्। अनि हामी सबै त्यो मिसन यात्रामा सहभागी छौँ। आमेन। हामी सबै त्यो यात्रामा, त्यो मिसनमा सहभागी छौँ। अनि कुनै पनि अवस्थामा भनौँ न पास्टर राजन लगायत उहाँसँग भएको टिमले मानिसहरूमाथि भरोसा गर्दैनन्। कुनै पनि अवस्थामा यो मण्डलीले मानिसहरूमाथि भरोसा गर्दैनन्, तर हामी परमेश्वरमाथि भरोसा गर्छौँ। अनि तपाईँहरूले भन्नुहोला हामी कसरी सहभागी छौँ त त्यो यात्रामा? किनभने म त पास्टर पनि होइन, म त मिसनरी पनि होइन, म त सेवक पनि होइन। यदि हामीले त्यहाँ हेऱ्यौँ भने जब एज्रा बेबिलोनबाट इजरायल निर्माणको यात्रामा निस्किएका थिए, अनि केही मानिसहरूले उनीसँगै आउने निर्णय गरे र बाँकी रहेका मानिसहरूले उनलाई विभिन्न किसिमका कुराहरूले सहयोग गर्ने निर्णय गरे। अनि हामी त्यहाँ देख्छौँ उनीहरूले आफूसँग भएका बहुमूल्य कुराहरूले एज्रालाई दिएको र त्यो कुराले त्यो सेवकाईमा काम लाग्न सकोस् भनेर उनलाई सहयोग गरेको हामी भेट्टाउँदछौँ। अनि आज हामी सबै सहभागी छौँ यो ठाउँमा। जतिजना हामी पिउमा बसिराखेका छौँ, यहाँ यो पुलपिट भनौँ न यतातिर बसिराखेका छौँ, हामी सबै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो सेवकाईसँग, यो यात्रासँग हामी सहभागी छौँ। पास्टर राजनलाई परमेश्वरले दिनुभएको त्यो भिजनसँग, त्यो दर्शनसँग सारा नेपालभरि 77वटा जिल्लामा 77वटा मण्डली निर्माण गर्ने जुन यात्रा छ, मिसन यात्रा, त्यो यात्रामा हामी सहभागी छौँ। कसरी? कसरी भन्दा हामी दशांशको रूपमा दिँदछौँ, हामी मिसन भेटीको रूपमा हामी परमेश्वरको नाममा यो मण्डलीभित्र दिँदछौँ, हामी भेटीको रूपमा दिइराखेका छौँ, हामी आफ्नो अमूल्य समय दिइराखेका छौँ, हामी मण्डलीका कार्यहरूमा, सेवकाईका कार्यहरूमा हामी प्रत्यक्ष रूपमा सहभागी भएर एकअर्कालाई उत्साहित बनाइकन हामी त्यो सेवामा, त्यो कार्यमा सहभागी छौँ। हाम्रो जीवनको यात्रा हामी आफैमाथि भर परेर हिँड्ने हो भने कुनै पनि अवस्थामा सफल बनाउन सक्दैनौँ, हामीले सफल पार्न सक्दैनौँ। तर जब हाम्रो यात्रा, हाम्रो कार्य परमप्रभुमाथि भरोसा राखिकन हिँडिदछ अनि उहाँमाथि भरोसा राखिकन हामी उहाँलाई नै हेरेर हामी अगाडि हिँड्छौँ भने त्यो यात्रा परमप्रभुले के गर्नुहुन्छ? सफल पार्नुहुन्छ। पत्रुसको पुस्तक पहिलो पत्रुस 5:8 घुमी हिँड्ने शैतानमाथि परमेश्वरले विजय दिनुहुन्छ। याद छ, आजको समयमा पनि ती ढुकेर बस्ने चोर डाकुहरू जस्तै त्यो समयमा एज्राको समयमा ढुकेर बसिराख्ने चोर डाकुहरू जस्तै आज पनि शैतान हाम्रो निम्ति ढुकिबस्छ, घुमिहिँड्छ। अनि त्योबाट चाहिँ कसले बचाउनुहुन्छ? परमेश्वर। परमेश्वरले बचाउनुहुन्छ। हाम्रो भरोसा जुन हामी परमप्रभुमाथि राख्छौँ त्यो भरोसाले हामीलाई छुटकारा दिँदछ। आमेन। त्यसैले आज हामी परमेश्वरमाथि भरोसा गर्न सिकौँ र उहाँलाई आफ्नो यात्राको, आफ्नो कार्यको सम्पूर्ण जिम्मेवारी सुम्पिकन हामी आफ्नो यात्रालाई सफल पार्न सकौँ। आमेन।